पुलिसले किन गर्यो त अरूण लिम्बुलाई पक्राउ? सिक्किमको शान्त वातावरण बिथोल्ने दुष्प्रयास, युवाहरूलाई अनाहकमा उक्साउने कुकार्य र सम्माननीय मुख्यमन्त्रीको छवि धमिल्याउने कुचेष्टा गर्दै साइबर अपराध गरेको कारण अरूण लिम्बुलाई पक्राउ गरिएको हो। भर्खरै नेपाल देशमा भएको युवा पुस्ता जेनजीको आन्दोलनलाई आधार गरेर एसडिएफ पार्टीका प्रवक्ता अरूण लिम्बुले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेको छवि धमिल्याउने दुष्प्रयास गरेपछि उनलाई पुलिसले पक्राउ गर्यो। तर यहाँ मुख्यमन्त्री र उहाँको परिवारमाथि नाना भाँती अनर्गल कुराहरूको दोष लगाएर पक्राउ गरिएको हो भन्ने कुरा मात्र बुझेर राज्यका कथित विपक्षी पार्टीहरूले लोकतन्त्रको हनन भयो भन्दै चिच्याइरहेको अवस्था छ। तर अरूण लिम्बु पक्राउ पर्नुको कारण नितान्त भिन्नै छ। राज्यको शान्ति, सुरक्षा र लोकतान्त्रिक मूल्य मान्यताहरूको रक्षा गर्न गरिएको यो आवश्यक कारबाही हो। अरूण लिम्बुले उनको फेसबुक पेजमा 12 सेप्टेम्बर 2025 को दिन "Message to Gen Z of Sikkim" शीर्षक राखेर प्रस्तुत गरेको भिडियो कतै पनि साधारण राजनैतिक विचार व्यक्त गर्ने माध्यम थिएन। यो अरूण लिम्बु तथा उनको संस्थाद्वारा पूर्व योजनाबद्ध, विषाक्त अनि सिक्किमेली समाजमा द्वन्द्व फैलाउने प्रकारको प्रचार थियो। अरूण लिम्बुले नेपालको सन्दर्भ झिकेर नेपालका पूर्व प्रधानमन्त्री केपी ओलीसँग तुलना गर्दै सिक्किमका मुख्यमन्त्रीमाथि भ्रामक आरोप लगाउनु नै उनी पक्राउ पर्नुको मुख्य कारण हो। किनभने नेपाल भिन्नै देश हो। त्यहाँको राजनैतिक प्रणाली, संविधान कार्यान्वयन र सत्ता परिवर्तनको प्रक्रियालाई सिक्किम र भारतको लोकतन्त्रसँग तुलना गर्न मिल्दैन। अरूण लिम्बुले सिक्किमको शान्ति श्रृङ्खलालाई भङ्ग गर्न अन्तर्राष्ट्रिय मुद्दाको सहारा लिएर सिक्किमका युवा पुस्तालाई उक्साउने जुन दुस्साहस गरे, त्यो उनको सङ्कीर्ण मानसिकताको उपज हो। साथै यो अक्षम्य अपराध पनि हो। यसरी अनैतिक रूपमा तुलना गर्नु भ्रामक मात्र नभएर युवाहरूमा सरकार विरोधी मानसिकता भड्काउने खालको खतरनाक मनोवैज्ञानिक आक्रमण हो। यस्तो संवेदनशील विषयमा गलत उदाहरण प्रस्तुत गर्नु नै साइबर अपराधको अर्को रूप हो, जसले युवालाई हिंसा र द्वन्द्वको बाटोमा धकेल्न सक्छ। मुख्यमन्त्री र मुख्यमन्त्रीको परिवारमाथि अनर्गल आरोप लगाउनु पनि उनले गरेको कुकार्यको एउटा पक्ष हो। तर नेपालमा भएको आलो आन्दोलनको सहारा लिएर जसरी सिक्किमको शान्ति बिथोल्न, युवाहरूलाई भ्रमित पार्न र उनको अथवा एसडिएफको राजनैतिक स्वार्थ पूरा गर्ने असफल प्रयास गर्दा अरूण लिम्बुलाई पुलिसले पक्राउ गर्यो। यदि कसैले राज्यको शान्ति श्रृङ्खला, जातीय एकता र सद्भावना बिथोल्ने किसिमको बयान दिन्छ वा यस प्रकारको अफवाह फैलाउँछ भने त्यस्ता व्यक्तिलाई कानुनी कारवाही गरिनु संवैधानिक अधिकारभित्रको कुरा हो। अरूण लिम्बुले गरेको साइबर अपराध कस्तो छ? मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले र श्रीमती कृष्णकुमारी राईलाई व्यक्तिगत रूपमा निशाना बनाइएको छ। मोर्फ गरिएको फोटो, झुटो मूल्यका ट्यागहरू, चिजबिजको झुटा चित्रहरू प्रयोग गरेर चरित्र हत्या गर्ने प्रयास गरिएको छ। यस्तो कार्य कुनै पनि हिसाबले राजनैतिक आलोचना होइन। यो कूटपात्रता, फोर्जेरी, ठगी र साइबर अपराधको स्पष्ट उदाहरण हो। यसरी योजनाबद्ध ढङ्गले झुटो दृश्य र सन्देश बनाएर समाजमा घृणा फैलाउने काम गर्नु आपराधिक षड्यन्त्र हो, जसको उद्देश्य जनतालाई विद्रोहतर्फ धकेल्नु हो। नेपालमा भएका हिंसात्मक आन्दोलन र सरकार पल्टाउने घटनाहरूलाई उदाहरण बनाएर सिक्किमका युवालाई त्यही बाटोमा हिँडाउन खोज्नु अर्को ठूलो साइबर दुरुपयोग हो। सिक्किम भारतको अभिन्न अङ्ग हो र यहाँको राजनीतिक स्थिरता र संवैधानिक शासन भारतको लोकतान्त्रिक ढाँचामा सुरक्षित छ। यस्ता उत्तेजनात्मक भ्रामक सन्देशहरूले युवाहरूमाझ द्वेष फैलाउँछ, सडकमा हिंसात्मक प्रदर्शन र तोडफोड गर्न उक्साउँछ र लोकतन्त्रलाई कमजोर पार्छ। यस्तो प्रवृत्ति समयमै रोकिएन भने समाजमा विभाजन बढ्ने, शान्तिभङ्ग हुने र सिक्किमको प्रगति गम्भीर खतरामा पर्न सक्ने सम्भावना रहन्छ। लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, तर त्यो स्वतन्त्रता विद्रोह भड्काउने, समाजलाई हिंसामा धकेल्ने र संवैधानिक संस्थालाई कमजोर पार्ने अधिकार हुँदैन। जब कुनै व्यक्तिले खुलेआम युवाहरूमाझ सरकार विरुद्ध आक्रोश र विद्रोह भड्काउने काम गर्छ, त्यो केवल विचारको स्वतन्त्रता नभई आपराधिक उक्साहट हो र संविधानले यसलाई गम्भीर अपराधको रूपमा हेर्छ। यसैले कानुनी प्रक्रिया अनुसार गरिएको पक्राउ लोकतन्त्रमाथिको प्रहार होइन, तर लोकतन्त्र बचाउने कार्य हो। यसले सिक्किमको शान्ति, स्थिरता र विकासलाई जोगाउने काम गर्छ। यदि यस्ता योजनाबद्ध र षड्यन्त्रपूर्ण प्रचारलाई समयमै नियन्त्रण गरेन भने सिक्किममा सामाजिक विभाजन, हिंसा र ठूलो अस्थिरता निम्त्याउने खतरा रहन्छ।
सिक्किम सरकारले हरेक नागरिकको सुरक्षा र समाजको स्थिरतालाई पहिलो प्राथमिकतामा राखेको छ र यो गिरफ्तारी नै त्यसको स्पष्ट प्रमाण हो। अरूण लिम्बू पक्राउ पर्यो भन्दै सहानुभूति बटुल्न खोज्ने एसडिएफ र तथाकथित विपक्षीले पक्राउ पर्नुको प्रमुख कारण पहिला पत्तो लगाउनु, प्रमाणित गर्नु अनि मात्र कुरा गर्नु।